थामी थामी आशीर्वाद दिने।
ल बहिनीलाई अब टिका लगायो अब।
होइन, बुवा आमाको हातको रातो टिका जमरा आशीर्वाद धेरै मिस गरेको छु। त्यसपछि साथीभाइसँग अब बालपनमा पिङहरू दसैँको अवसरमा रमाइलो गर्दै हिँडेको खेलिएको अवस्थाहरू चाहिँ एकदम मिस गरेको भएर त्यो चाहिँ अलिकति आफ्नो मनमा नरमाइलो फिल भएको छ। तर परदेशमा आफै सरहको साथीभाइ, आफ्नो बहिनी दिदी दाजुभाइहरू सम्झेर टिका जमरा लाउन पाउँदा साह्रै खुसी लागेको छ।
एकदम फ्यामिलीलाई मिस गरेको छु। त्यसमा पनि नेपालमा भएको पिङ अनि त्यसपछि रोटीहरू, सेलरोटी पकाएर खाइन्थ्यो। एकदम पल्लो गाउँ वल्लो गाउँमा टिका लाउन जाने गइन्थ्यो, पैसा कलेक्सन गरेर ल्याइन्थ्यो, गनिन्थ्यो। बालपनमा तेरो पैसा यति भयो, मेरो पैसा यति भयो भन्ने कुरामा कन्भर्सेसन गरिन्थ्यो। त्यो कुराहरू चाहिँ एकदम मिस गरियो।
हामी विदेशमा छौँ। विदेशमा बसेर नेपाली चाडपर्व बडा दशैंहरू मनाइरहँदा सबैभन्दा धेरै मिस हुने कुरा घर परिवार र उनीहरूसँगै बसेर बिताएका थिए रमाइलो पल अनि सँगै सँगै गाउँको पनि सँगसँगै याद आउँछ। सँगसँगै अहिले हामी देशको विषम परिस्थितिमा छौँ। हामी परदेशीहरूलाई पक्कै पनि देश दुख्छ र देश दुखेको बेलामा हाम्रो परदेशीको पनि मन दुख्छ। यो दशैंमा हामी घर परिवार सँगसँगै देशको यो अवस्था सुधार होस् भन्ने अवस्थाको अपेक्षा गरेका छौँ र घर परिवारसँगै देशको धेरै मिस हुन्छ। त्यो सम्झना मानिसहरूमा ताजा हुने गर्छ हरेक चाडपर्वमा विदेशमा रहँदाखेरि।
विद्यार्थी भिसा र कामदार भिसामा यहाँ आएकाहरूले नेपालमा मनाइने दशैंको झल्को महसुस गर्न नपाए पनि सँगै भएकाहरू एक आपसमा रहेर बडादशैं मनाए भने कतिले कामको चापले गर्दा विजयादशमी मनाउन पाएनन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, जापान।